कुरा कसरी मिल्यो? हैन, कुरा कसरी मिल्यो? हाम्रो बच्चाहरूलाई, यो भाइहरूलाई तपाईँको सोफामा सुताई सुताई पिटेको छ, कुरा कसरी मिल्यो? कसरी यो कुरा मिल्यो? अफिसियली उनीहरूको माग पुरा भएको छैन, कसरी कुरा मिल्यो? एकजना बहिनीको मृत्यु भएको छ, कसरी कुरा मिल्यो? मुखले मिलाएर हुन्छ? मलाई कुन चाहिँ देशमा भन्नु यस्तरी गरेर हाम्रो बच्चाहरूलाई तपाईँको नेपालको छोराछोरी हो, नेपालको नागरिक हुन्, उनीहरूलाई लगेर राति गएर तपाईँको पेटीमा गएर, सडक पेटीमा लगेर फालेछन्, कसरी कुरा मिल्यो? काहीँ देख्नु भएको छ यस्तो कुरा भएको? अनि यति कुरा याद राख्नुहोस् कि यो कुरा एड्रेस भएन भने र यो विद्यार्थीहरूलाई न्याय पाएन भने, हाम्रो प्रकृति लम्साल नेपालको एउटा चेलीलाई न्याय पाएन भने देशको हरेक कुनाबाट हरेक युवा उठ्छन् र त्यो युवा हामी नै उठाउँछौँ। अब इन्डिपेन्डेन्टली उठाउँछौँ, कुनै पार्टी बेगर हामी उठाउँछौँ, कुनै पार्टीको सहायता छैन, हामी नेपाली नागरिक भएर उठाउँछौँ, नेपाली युवा भएर उठाउँछौँ। आज तपाईँले एउटा अपोलोजीको एउटा भिडियो हेर्नुभयो होला, नेपालको एउटा छोरी मरेको छ, नेपालको छोरी मर्दाखेरि हाँसेर सरी भनेर भनेको छ। हाँसेर कसले सरी भनेको देख्नु भएको छ तपाईँहरूले? कुनै एकजना तपाईँहरू यहाँ हुनुहुन्छ, कसले देख्नु भएको छ हाँसेर सरी भएको? कसले? मनदेखि चित्त दुखेको छ भने मनदेखि भन्छ मान्छेले सरी, एउटा अपोलोजी लेटर हुन्छ, मान्छेले भन्छ एउटा साँच्चीकै हाम्रो कलेजमा एउटा छोरी मरेको छ भनेर भन्छ, बितेको छ भनेर भन्छ, हाँसेर भन्छ कहीँ? सर्ट नोटिसमा पनि हजुर आइदिनु भयो, धेरै सानो छोटो हामीले नोटिस दिएको थियौँ। म चाहिँ सुदन गुरुङ, हामी नेपाल भन्ने संस्था युवाहरूको संस्थाको तर्फबाट हो। हामीले यो केस जुन रातदेखि त्यो घटना घट्यो त्यो रातदेखि नै हामीले यसलाई फलोअप गरिरहेको थियौँ है। अब आजको पत्रकार सम्मेलन गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो यो विद्यार्थी र प्रकृति नानीको मात्र मृत्यु भएको छैन कि यो हामी हरेक नेपालीको आत्मसम्मानमा तपाईँको यो ठेस पुगेको छ। हामी सबैजनाको, हामी सबै युवाहरूको, हामी सबै देश विदेशमा रहेको हरेक युथ्सहरूको रगत उम्लेको छ होइन। अरे र यसमा यत्रो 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 हाम्रो नेपालीहरूलाई यत्रो बेइज्जत गरेर हाम्रो तपाईँको देशको एउटा, हाम्रो देशको जिडिपीलाई एउटा कलेजको एउटा फन्डसँग कम्पेयर गर्दाखेरि हाम्रो कुरा मिल्यो भनेर कसरी भन्नु सक्नुभयो? त्यो हामीलाई चित्त बुझेको छैन। र यो चित्त नबुझेको हामीहरूलाई मात्र होइन कि यो सम्पूर्ण विद्यार्थी जतिजनाहरू भागेर आएछन्, कतिजनाहरू होइन तपाईँको हिजो भर्खरै आइपुगेछन्, तपाईँको कतिजनाहरू 4 दिन लाएर तपाईँको भर्खर आइपुगेछन् काठमाडौँ नेपाल। कुरा कसरी मिल्यो? होइन, कुरा कसरी मिल्यो? हाम्रो बच्चाहरूलाई, यो भाइहरूलाई तपाईँको सोफामा सुताई सुताई पिटेको छ, कुरा कसरी मिल्यो? तपाईँ यति ख्याल राख्नु, तपाईँहरू जतिजना पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरूको नि मनमा तपाईँको यो यस्तै साह्रो आगो बलेछ, तपाईँलाई पनि थाहा छ होला कति साह्रो चित्त दुखेको छ, हरेक नेपाली हरेक युवाको चित्त दुखेको छ यहाँ। यो हाम्रो आत्मसम्मानको कुरा आएको छ। अब चाहिँ बहिनीको मात्र कुरा होइन कि आत्मसम्मानको कुरा आएको छ। 5जना जतिजना समात्यो अहिलेसम्म बेल पाइसक्यो, निस्किसक्यो। यो बच्चाहरूलाई पिट्ने, भाइ बहिनीहरूलाई पिट्ने मान्छेहरू निस्किसक्यो। सरकारको आज न्युज आउँछ, के भन्छ, कुरा मिलिसक्यो भनेर, हाम्रो कुटनीति के के केबाट कुरा मिल्यो भनेर। कसरी कुरा मिल्यो? कुरा कसरी मिल्यो क्वेसन हो। हजुरहरूलाई चित्त बुझाएछ भने ठिक छ, यहाँ भएको जतिजना तपाईँहरू हुनुहुन्छ सबैजना चित्त बुझेछ भने ठिक छ। मेरो भाइ बहिनीहरू जतिजना यहाँ छ पिटाइरहेका छन् उनीहरूलाई चित्त बुझेछ भने ठिक छ। चित्त बुझेको छैन यहाँ कसैको, कुनै पनि एकजना नेपालीको पनि चित्त बुझेको छैन यहाँ। कसरी यो कुरा मिल्यो? अफिसियली उनीहरूको माग पुरा भएको छैन, कसरी कुरा मिल्यो? एकजना बहिनीको मृत्यु भएको छ, कसरी कुरा मिल्यो? मुखले मिलाएर हुन्छ? मलाई कुन चाहिँ देशमा भन्नु यस्तरी गरेर हाम्रो बच्चाहरूलाई तपाईँको नेपालको छोराछोरी हो, नेपालको नागरिक हुन्, उनीहरूलाई लगेर राति गएर तपाईँको पेटीमा गएर, सडक पेटीमा लगेर फालेछन्, कसरी कुरा मिल्यो? मैले अहिलेसम्म आएर यसरी बोलेको छुइनँ। हामी जहिले पनि संस्थाको तर्फबाट हामीले हेल्प मात्र गर्दै बसिरहेको थियौँ, तर यो आत्मसम्मानकै कुरा हो। एउटा नेपाली नागरिक भएको नाताले हामीले बोल्ने कर लाग्यो अब। अनि यति याद राख्ने कि हामी मात्र बोल्दैनौँ भने नेपालको हरेक देशको कुना कुनाको नेपाली नागरिक छ, नेपाली युवाहरू छ, हरेकजना बोल्छन्। लाज पनि लाज लागिसक्यो। कसरी मिलाउनु भयो उहाँहरूले कुरा, जबकि बच्चाहरू भर्खरै 3 दिन भयो 4 दिन भयो यहाँ आइरहेछन्।
भर्खरै नेपाल आइरहेछन्, आफ्नो देशमा भर्खरै खुट्टा टेकिरहेछन्, कसरी कुरा मिल्यो? आज तपाईँले एउटा अपोलोजीको एउटा भिडियो हेर्नुभयो होला। नेपालको एउटा छोरी मरेको छ, नेपालको छोरी मर्दाखेरि हाँसेर सरी भनेर भनेको छ। हाँसेर कसले सरी भनेको देख्नु भएको छ तपाईँहरूले? कुनै एकजना तपाईँहरू यहाँ हुनुहुन्छ, कसले देख्नु भएको छ हाँसेर सरी भएको? कसैले? मनदेखि चित्त दुखेको छ भने मनदेखि भन्छ मान्छेले सरी, एउटा अपोलोजी लेटर हुन्छ, मान्छेले भन्छ एउटा साँच्चीकै हाम्रो कलेजमा एउटा छोरी मरेको छ भनेर भन्छ, बितेको छ भनेर भन्छ, हाँसेर भन्छ। कहीँ कहीँ देख्नु भएको छ यस्तो कुरा भएको? अनि यति कुरा याद राख्नुहोस् कि यो कुरा एड्रेस भएन भने र यो विद्यार्थीहरूलाई न्याय पाएन भने, हाम्रो प्रकृति लम्साल नेपालको एउटा चेलीलाई न्याय पाएन भने देशको हरेक कुनाबाट हरेक युवा उठ्छन् र त्यो युवा हामी नै उठाउँछौँ। अब इन्डिपेन्डेन्टली उठाउँछौँ, कुनै पार्टी बेगर हामी उठाउँछौँ, कुनै पार्टीको सहायता छैन, हामी नेपाली नागरिक भएर उठाउँछौँ, नेपाली युवा भएर उठाउँछौँ। बचे कुचेको यति थोरै हामी युवाहरू छौँ, उसलाई पनि हेप्ने हाम्रो आत्मसम्मान छैन। र अब तपाईँ सुन्नुहोस् कि उहाँहरू विद्यार्थीहरूको तर्फबाट तपाईँहरू कुराहरू सुन्नुहोस्, कुन लेभलमा हामीलाई हेपेछ। रातिको यिनीहरू कति कति गाह्रो, 15,000 20,000तिर मान्छेहरू ट्राभल गर्छ, 14 घन्टा उभिएर ट्राभल गरेछ। एउटा बहिनी 102 ज्वरो आएको टाइममा निकालेको छ, कुरा मिल्यो? मेरो साथी पत्रकार साथीहरू हजुर आफै भन्नु, कसैले कसरी कुरा मिल्छ? तपाईँको बहिनीलाई 102 ज्वरो आएको टाइममा तपाईँको ट्रेनमा लगिदियो भने कुरा मिल्छ? तपाईँहरू कुरा मिलाउन सक्नुहुन्छ? मेरो नैतिकताले दिन्न, हामी नेपाली युवाहरूको कसैको नैतिकताले दिन्न यो कुरा मिलाउनलाई। यो कुरा मिल्न यो राजनीतिक तहबाटै तपाईँको नेपाल सरकारले नै एउटा पहल गरेर उहाँहरूको एउटा कन्ट्र्याक्ट, एउटा अग्रिमेन्ट साइन गर्नुपर्छ ओडिसा गभर्मेन्टले नै, यो बच्चाहरूलाई फर्काउनु सेफ छ भनेर। भरे गएर एकजनालाई के भयो भने, एकजनालाई कसैले सस्स पारेर छुरा हान्दैन, को जिम्मेवारी भन्नु न, को जिम्मेवारी? एउटा आमाको कोख रितिन्छ, एउटा बुवाको हुन्छ नि आफ्नो छोराको सपना रितिन्छ, त्यतिखेर को जिम्मेवारी? नेपाल सरकार 5 लाख दिएर, 5 लाख हो नेपाल सरकारको, हाम्रो नेपालीहरूको जिन्दगीको यो कम्पेन्सेसन, अझै 5 लाख पनि पाउँदैन, 2 लाख पाउँछ होला। यतिमा हाम्रो ज्यान सीमित हुँदैन। यो म हजुरहरू सबै पत्रकार साथीहरूलाई अनि यसलाई एकदम निष्पक्ष रूपमा होइन जे हो त्यही भनेर हजुरहरूले लेखिदिनुहोस्। हामी सबैजना युवाहरूको रिक्वेस्ट छ हजुरहरूलाई, हामीहरू कुनै पोलिटिकल पार्टीमा अफिलिएटेड छैनौँ। हामीलाई आफ्नो दाजुभाइहरूलाई यसो गरेर पिटेको थियो, राति यति साह्रो दुःख पाएको थियो, मलाई रातिको 2 बजे 3 बजे फोन आउँथ्यो, दाइ हामी यहाँ पुग्यौँ के गर्ने, कति चित्त दुखेको थियो हामीलाई मात्र थाहा छ। त्यही भएर हजुरहरू हाम्रो नेपालको स्ट्रेन्थ हो। पत्रकार भनेको हाम्रो एउटा माध्यम नै, एउटा सोर्स र पावर भनेको नै हाम्रो पत्रकार साथीहरू हो। हजुरले जस्तोको त्यस्तै केही बनाउनु पर्दैन, हजुर केही पनि बनाउनु पर्दैन। तर यो एउटा बहिनीलाई न्याय चाहियो, हाम्रो नेपाली चेलीलाई न्याय चाहियो। मेरो भाइहरूलाई पिटेको हरेक कोतारेको त्यो दागदेखि लिएर यसको हामीलाई तपाईँको न्याय चाहियो। न्याय माग्न मात्र र यो नेपाल सरकारले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। त्यही भएर मेरो भाइहरू बोल्छन् अब है, उनीहरूलाई मैले धेरै रिक्वेस्ट गरेको यतिसम्म ल्याउनुलाई पनि। उहाँहरूले मास्क लाउनु भएको छ, यसमा चित्त नदुखाउनु, किनभने उहाँहरूलाई पछिपल्ट फर्केर गयो भने उहाँहरूलाई कारबाही हुनसक्छ। नेपालमा हाम्रो यस्तो खालको राम्रो राम्रो खालको युनिभर्सिटीहरू भइदिएन मेरो भाइहरू जान्दैन थियो होला, मेरो बहिनीहरू जान्दैन थियो होला, मेरो साथीभाइहरू विदेशी नै थियो होला। तर के गर्नु, देशको स्थिति यस्तो छ। अनि यो बच्चाहरू फेरि यत्रो कुटा खाए पनि जान्छन् है, फिर्ता जान्छन् आफ्नो पढाइ सिद्धाउनुलाई। अनि त्यतिखेर उनीहरूलाई कारबाही भने के गर्ने, को जिम्मा? फेरि नेपाल सरकारलाई फोन गर्ने, हेलो हजुर सरकार हजुर मलाई त यसो गरेर कसले सुन्छ हाम्रो आवाज? कसले सुन्दैन। त्यही भएर सुनाउने अहिले चान्सै यही हो, त्यही भएर अहिले नै गर्ने हो नि, हजुरहरूको साथ चाहिन्छ हाम्रो, यति नै हो हाम्रो request. Thank you so much है। अब मेरो बच्चाहरू भाइहरू बोल्छ है। बोल बोल, नाम भन्दैनन् कसैले पनि है। हजुर केही प्रश्न छ भने उहाँलाई सोधे हुन्छ, नत्र अब हामीले अहिलेसम्म यस्तो कामहरू गरेका छैनौँ भने हामीलाई थाहा छैन, त्यही भएर हामीलाई अलि प्रश्नाइदिनु होला है, कसरी गरिन्छ यस्तो।
आफ्नो विवरण दिनुहोस्, मतलब आफ्नो नाम परिचय खुलाउन चाहे पनि त्यो के के भएको थियो घटनालाई चाहिँ।
नमस्ते सबैजनालाई। हामी किट युनिभर्सिटीका स्टुडेन्ट्सहरू हौँ।